सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्य मत्प्रसादेन भविष्यति न संशय। ओम शान्ति ओम शान्ति ओम सुशान्तिर्भवतु। समादरणीय यस टेलिभिजनलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्द, हामी अलिकति नौलो कार्यक्रम लिएर उपस्थित भएका छौँ प्राइम टेलिभिजनमा। र हामीहरूको यो शुभ बिहानीको यो जुन प्रसङ्ग छ, हाम्रो आत्मा र परमात्मालाई चिन्ने, आत्मा र परमात्मा के हो भन्ने विषयवस्तु हामीहरूको रहेको छ। र हामीले हिजोको कार्यक्रममा पनि हामीले विषयवस्तुलाई हामीले यो पूर्व कार्यक्रममा हामीले धेरै कुराको हामीले उठान गरिसकेका छौँ। र हामीले पूर्व कार्यक्रममा स्मरण रहोस्, यो धारावाहिक कार्यक्रम हो। यदि यो फेरि एक दिन सुनेर भोलिपल्ट छोडिदिनु भयो र पर्सिपल्ट सुन्नुभयो भने फेरि बुझ्न नसक्नुहुन्छ है। फेरि बुझिएन भने फेरि अब यहाँ गुरुहरूलाई पनि फेरि दोष आउँछ है। अनि गुरुहरूलाई पनि दोष आयो भने अनि फेरि शास्त्रलाई पनि दोष आउँछ। यस कुरामा चाहिँ यहाँहरूले ध्यान दिनुहोला। कृपया एउटा ठिक समयमा हाम्रो यो कार्यक्रम प्रसारण हुन्छ, त्यो समयमा चाहिँ हजुरहरूले यसलाई सुन्ने हेर्ने बानी गर्नुभयो भने सफल हुनुहुनेछ। त अध्यात्मवाद अथवा अध्यात्म ज्ञान नभइकन, अध्यात्म ज्ञानलाई नचिनिकन, अध्यात्म ज्ञानको साधना नगरिकन आत्मालाई चिनिँदैन। जबसम्म आत्मालाई चिनिँदैन तबसम्म परमात्मालाई चिनिँदैन। जबसम्म परमात्मालाई चिनिँदैन तबसम्म हामीहरूको जीवन, मनुष्य जीवन चिन्न बडा गाह्रो पर्दछ। हामीलाई पूर्व अध्यायले यही नै भनेको थियो। त्यसकारणले समादरणीय भक्तजन, पञ्चकर्म इन्द्रियलाई मनद्वारा नियन्त्रणमा राख्नु पर्दछ। ल, अब निकै साधना गर्नुपर्ने कुरा आयो है, निकै साधना गर्नुपर्ने कुरो आयो। यो मन विचलित भयो भनेदेखि हाम्रो इन्द्रिय छाडा हुन्छ, यसले नराम्रो कामतिर प्रवृत्तितिर लान्छ। किनभने यो मनले नअराइकन केही पनि हुनेवाला छैन। अलिक गम्भीर भएर तपाईँहरू हो कि होइन भनेर यसलाई प्र्याक्टिकल गर्नुहोस् एकचोटि है। उदाहरणको लागि यहाँ मेरो गालामा चिलायो, कनाउनु पर्यो। मनले के भन्छ, तँलाई चिलायो, तेरो गालामा चिलायो भन्छ। अनि हात अम्लो लैजा भन्छ, हामी अम्लो लान्छौँ। हो त्यही जहाँनिर चिलाएको छ हाम्रो ठ्याक्कै त्यहीँ पुग्छ क्या। तर त्यो मनले भनिराखेको हुन्छ। हामीलाई गालो चिलायो भने गालो कहाँनिर चिलायो भनेर ऐना हेर्दैनौँ हामी सिधै के गर्छौँ, त्यो गालोमा अम्लो पुर्याउँछौँ र हामी त्यो गालो चिलाउँछौँ र चिलाइ मर्छ। एउटा खुट्टो उचालेर त्यो खुट्टो राख्दाखेरि पनि हाम्रो मनले अराउनु नै पर्छ। यदि मनले अराएन भनेदेखि के हुन्छ, त्यहाँ दुर्घटना घट्छ। हेर्नुहोस्, यदि मनले अराएर टेकेको छ भने त्यो दुर्घटना घट्दैन, लडिँदैन। त्यसकारणले त्यो मनले नअराइकन मेरो आँखा पनि झुम्किँदैन। त्यति द्रुत गतिमा उसले हामीलाई चाहिँ काम गराइराखेको हुन्छ। यति छिटो कुद्छ नि। तपाईँ अहिले अमेरिका सम्झिनुभयो, अमेरिका पुगिसक्नुभयो, कैलाश सम्झिनुभयो, कैलाश पुगिसक्नुभयो। त्यति छिटो त्यति द्रुत गतिमा चाहिँ यो चलायमान भएको यो मनले नअराइकन हामी केही पनि काम गर्न सक्दैनौँ। ल, अब मनले अराएर गरेको काम त नि मैले गरे हो नि। र यो मन चाहिँ कसको कन्ट्रोलमा छ त अब? यो मनले जबसम्म मेरो मनले त्यसको पैसा चोर भन्दैन, त्यसलाई काट मार पिट गर भन्दैन, जबसम्म चाहिँ मनले बलात्कार गर भन्दैन है, नराम्रो काम गर, तबसम्म त गर्दै गर्दैन नि भने। तर राम्रो काम गर्न पनि लाउने पनि फेरि मनै हो है। चोर्न सिकाउने पनि मनै हो, पूजा गर्न सिकाउने पनि मनै हो, अर्काको लुट्ने पनि मनै हो सिकाउने पनि, र दान दिन सिकाउने पनि के हो, मनै हो। त्यस कारणले यो मन चाहिँ इन्द्रियको कन्ट्रोल रुम रहेछ, रिमोट रहेछ। अब यो रिमोट चलाउने चाहिँ को हो त? ल, त्यो रिमोट त त्यतिकै चल्दैन नि, थिच्नै पर्ला नि, होइन? नथिचिकन त उहाँ रिमोट चल्दैन, टुइटी हुँदैन है। मोबाइलमा संसार छ, त्यो मोबाइललाई पनि त थिच्नु त पर्यो होला नि, होइन? त्यो फङ्सन थिचेन भने त फेरि मोबाइल अन त हुँदैन होला। त्यस कारणले हो त्यो मनलाई नियन्त्रणमा ल्याउनका निम्ति आत्मारूपी ज्ञान, अध्यात्मरूपी ज्ञान, ब्रह्मरूपी ज्ञान, यो ज्ञान प्राप्त गर्न सक्दछ। जसले ब्रह्मज्ञान प्राप्त गरेको छ, त्यो ब्रह्मज्ञान प्राप्त गरेपछि उसले योग गर्दछ, ध्यान गर्दछ। जो योगी छ, जो ध्यानी छ, त्यसले मनलाई कन्ट्रोल गर्दछ। जसको मन कन्ट्रोलमा छ त्यसको इन्द्रिय के हुन्छ? कन्ट्रोलमा हुन्छ। ल, अब अध्यात्मले अथवा ब्रह्मज्ञानले जुन जुन कर्म गर भनेको छ, त्यसले जुन जुन निर्दिष्ट गरेको छ जुन जुन कर्म, अब त्यो कर्म मात्रै हुने पर्यो। यदि ब्रह्मज्ञान र अध्यात्म ज्ञानले निर्दिष्ट नगरेको अथवा विरोध गरेको कर्म अब नहुने भयो। कति फरक छ हेर्नु त अब। र अब त्यो मनलाई कन्ट्रोल गर्नका निम्ति ब्रह्मज्ञान हुन आवश्यक छ, आत्मज्ञान हुन आवश्यक छ। र आत्मज्ञान र ब्रह्मज्ञान प्राप्त गर्नको निम्ति अध्यात्म ज्ञान अथवा आध्यात्मिक हुन अत्यन्तै आवश्यक छ, अनुशासित हुन आवश्यक छ। र यो कुरा जान्नका निम्ति, त्यो ब्रह्मज्ञान जान्नका निम्ति अब हामीले त्यो ब्रह्मलाई जान्न आवश्यक छ। ब्रह्म को हो? वेद, हामी वेद भन्छौँ नि, वेद जान्ने भन्छौँ, वेद बुझ्ने भन्छौँ। वेद भनेको ज्ञान हो। वेदको यति यति मात्रै सम्झिनुहोस्, वेद भनेको ज्ञान हो। जबसम्म ज्ञान हुँदैन तबसम्म त्यो ब्रह्मलाई चिनिँदैन। ब्रह्मज्ञान अथवा वेदको जुन ज्ञान हो त्यो ब्रह्मज्ञान हो, जुन ब्रह्मज्ञानले बल्ल ब्रह्मलाई चिनाउँछ। जबसम्म ब्रह्मलाई हामी चिन्दैनौँ तबसम्म हामीले विष्णु चिन्दैनौँ, जबसम्म विष्णु चिन्दैनौँ तबसम्म शिव चिन्दैनौँ, जबसम्म शिव चिन्दैनौँ देवता चिन्दैनौँ, ऋषिमुनि चिन्दैनौँ। जसले ऋषिमुनि चिन्दैन त्यसले आफ्नो मातापिता पनि चिन्दैन, म ग्यारेन्टीका साथ भन्छु। जसले आफ्नो इतिहास बिर्सिन्छ त्यसले मातापितालाई के सम्झिन्छ भने, जसले आफ्नो ऋषिमुनि बिर्सिन्छ, ऋषिमुनि हाम्रा गोत्र होइन, हाम्रा पिता प्रपितामहहरू होइनन्, हामी त्यही ऋषि परम्पराबाट आएको होइन, हामी त्यही ब्रह्मबाट हुँदै हुँदै आएको होइन, विष्णुबाट ब्रह्म, ब्रह्मबाट अनि भृगु 88,000 ऋषिमुनिहरू, सप्त ऋषिहरू अनि तिनीहरूका सन्तान होइन हामी भने संसारमा भएका प्राणी। र जो व्यक्तिले ब्रह्मै चिनेको छैन, अब उसको सन्तति नै चिनेको छैन, ऋषिमुनि गोत्र चिनेको छैन, अनि त्यही परम्पराबाट आएको हाम्रा कुप्राबा जीवा, हाम्रा हजुरबा, हाम्रा बुवा, अब हामीले चिन्न सकेनौँ, आमा चिन्न सकेनौँ, बुवा चिन्न सकेनौँ, अनि दाजुभाइ चिन्न सकेनौँ, अनि को न को त्यो परको मान्छे चाहिँ हामीले चिन्छौँ त भने। त्यसकारणले ब्रह्मा चिन्नका निम्ति ब्रह्मज्ञान हुन आवश्यक छ। त्यो ब्रह्मज्ञानले मात्रै ब्रह्मा चिन्दछ, विष्णु चिन्दछ ब्रह्मा चिनिसकेपछि, अनि शिव चिन्दछ है। र ब्रह्मा, विष्णु, महेश्वर यानि शिव, यिनीहरूलाई तत्त्वको रूपमा यदि हामीले यिनीहरूलाई लिन सकेनौँ भनेदेखि हामीले यो ज्ञान प्राप्त गर्न सक्दैनौँ। तिनवटा तत्त्व, ब्रह्मा सृष्टि गर्ने तत्त्व ब्रह्म तत्त्व, विष्णु संरक्षण गर्ने विष्णु तत्त्व, अनि संहार गर्ने शिव तत्त्व। ल हेर्नुहोस्, अब यी तत्त्व सत्व रज तम, यी तिनवटा गुण, तिनवटा तत्त्वमा तिनटै गुण छन्। त्यो तिनवटा तत्त्वलाई हामीले बुझ्न सकेनौँ, त्यो तिनवटा गुणलाई हामीले सही तरिकाले प्रयोग गर्न सकेनौँ। हामीसँग तिनटै गुण छ, सत्वगुण पनि छ, रजो पनि छ, तम पनि छ, तर कुन गुण कतिखेर हामीले प्रयोग गर्ने भनेर हामीले बुझ्न सकेनौँ भने हाम्रो अधोगति निश्चित छ। र त्यो गुणलाई जान्नका निम्ति चाहिँ आध्यात्ममा जानै पर्दछ, अनि वेदमा ज्ञानमा जानै पर्दछ, अनि मात्रै यो कुरा सम्भव हुन्छ। जबसम्म हामीले त्यो ब्रह्मलोक जान्दैनौँ, विष्णुलोक जान्दैनौँ, शिवलोक जान्दैनौँ, तबसम्म म कहाँबाट आएँ भनेर बुझ्न गाह्रो पर्छ। ल, जब म कहाँबाट आएँ, म आएको ठाउँै मलाई थाहा छैन भनेदेखि अब म त त्यो मुसाफिरमा हराएको व्यक्ति न भएँ। जहाँनिर हामीलाई ट्रान्जिट गर्न चाहिँ अर्को गाडी फेर्न अर्थात् अर्को यात्रा गर्न जानेर लगेर बिसाएको थियो, हामी अल्मल्यौँ, अगाडि अगाडि बढ्यौँ। ल, अब व्यवहारिसे हामी भयो। हो त्यस्तै म पनि के हुन्छु, व्यवहारिसे हुन्छु, अनि यो जीवन के भयो, लठीभद्र भयो। जब मैले आफूले आफूलाई जब चिन्छु, त्यो चिनिसकिसके पछाडि यो ठाउँ चिन्नु परेन, अब म कुन ठाउँमा आएको छु भनेर। नम्बर एक त आएको ठाउँ मैले चिनिसकेँ, म कहाँबाट आएँ भन्ने कुरो। अब म अहिले यहाँ बसिरहेको ठाउँ मैले चिन्नु पर्यो, है। र अनि मैले म कहाँ जाने, मेरो यात्रा कहाँसम्म हो, त्यो कुरो चिन्नु पर्यो। अनि त्यो कुरो गर्नका निम्ति त पहिला आफूले आफूलाई चिन्नु पर्यो है। यसो गरिसकिसके पछाडि बल्ल भनेको हामी के हुन्छौँ? ब्रह्मज्ञानी हुन्छौँ, अथवा हामी अध्यात्मको माध्यमबाट हामी साँच्चै नै मनुष्य रहेछौँ है। त्यो गधामा, त्यो गोरुमा, त्यो घोडामा, त्यो गाईमा, त्यो भुसुनामा भन्दा म फरक छु है, त्यही भएर मलाई मान्छे भनियो, मलाई मनुष्य भनियो भनेर हामीले भन्यौँ अथवा वेदले भन्यो। नभए त के फरक छ भने त्यो गाई गोरु पनि बोलिराखेको हुन्छ, हामी भाषा पो हामी बुझ्दैनौँ त, उसले पनि खाना खाइराखेको हुन्छ, दुध दिइराखेको हुन्छ, छोराछोरी पाइराखेको हुन्छ, साथीभाइ भेला पाइराखेको हुन्छ, होइन, कतै त्यहाँनिर सङ्घर्ष गरिराखेको हुन्छ। त्योभन्दा बाहिर हामीले के चाहिँ गऱ्यौँ अरू भन्या, अरू त केही गरिरहेको छैन। तर त्यो प्राणी एउटै प्राणी हो, त्यो कसैलाई किरा भनियो, कसैलाई मकौडा भनियो, कसैलाई चाहिँ पशु भनियो, तर हामीलाई मान्छे किन भनियो? हामी किन मान्छे भयौँ? फरक के छ त हामीमा? तिनीहरू र हामीमा फरक के छ भने एउटै कुरो फरक छ। धर्मेण हीना पशुभिः समानम, कर्मेण हीना पशुभिः समानम। जो धर्म र कर्मले हीन भएको व्यक्ति छ त्यो व्यक्ति के हुन्छ? पशु सामान हुन्छ। यो वेदले भनेको कुरा हो, पुराणले भनेको कुरा हो। ल, जसले कर्मै गर्दैन, जबसम्म कर्म नगरिउन्जेलसम्म धर्म हुनेवाला छैन प्रिय भक्तजन। यो यदा कदा अलिक व्यवहारिक पक्षमा नि कहिलेकाहीँ हामीलाई नि सोच्न बाध्य बनाइराखेका हुन्छन् कति भक्तजनहरूले। आज मैले ठुलो धर्म गरेँ, ठुलो धर्म गरेँ भनिराखेका हुनुहुन्छ। के गर्नुभयो, के धर्म गर्नुभयो भनेर भन्दाखेरि, ए आज बिहानदेखि उठेर तुलसी पूजा गरेँ, एकादशीको व्रत लिएँ, अस्ति श्राद्ध पनि गरेँ, पशुपति पनि गएर दर्शन गर्ने इच्छा छ, अब भोलि जाउँ भनेको, यसो जाँदाखेरि यसो त्यहाँ के के सामान पनि ल्याउँछ। यो धर्म होइन। यसैलाई धर्म मान्ने हो भने है, त्यो सबैभन्दा धेर दर्शन त पशुपतिमा ती बाँदर त्यहाँका बच्चाहरूले गरेका छन्। यो धर्म होइन प्रिय भक्तजन, यो त कर्म हो, यो कर्म हो, यो अनुशासन हो एउटा यो। र धर्म जुन मूल धर्म छ त्यो मूल धर्म भनेको त हाम्रो आफूले मनुष्य भएर आफूले आफूलाई चिन्नु र मनुष्यवत कर्म गर्नु, वास्तवमा त्यो चाहिँ धर्म हो। कति कति फरक छ हेर्नु त, कति फरक छ। र हामीले मनुष्य भएर मनुष्यले गर्ने कर्म, मनुष्यले गर्ने कर्म के हो त, यो जान्नका निम्ति पनि त हामी त अध्यात्ममा जानु पर्यो अथवा वेदमा जानु पर्यो, मीमांसामा जानु पर्यो, हैन, पुराणमा जानु पर्यो, त्यसो ज्ञान त लिनु पर्ला नि, हैन। त्यसले गर्दाखेरि पहिला म मान्छे हुँ, म मनुष्य हुँ भन्ने कुराको ज्ञान प्राप्त भइसके पछाडि अब बल्ल उसले त्यो खालको कर्म गर्छ, मनुष्यले गर्ने कर्म गर्दछ, अनि मात्रै बल्ल उसले धर्म प्राप्त गर्दछ। र उसको धर्मको लेखाजोखा अनुसार यो शरीरलाई अघि हिजो हामीले भने जस्तै जब आत्माले छोडिसकेपछि उसले गरेको कर्म अनुसार, उसले गरेको कर्मको फल अनुसार उसले गएर अर्को शरीरमा ऊ ट्रान्सफर हुन्छ, ऊ अर्को शरीरमा, अर्को भौतिक पाञ्चभौतिक शरीरमा गएर त्यहाँ गएर बसिदिन्छ। ल, यो आत्मा घुमिरहेको हुन्छ प्रिय भक्तजन। र जब संहारको बेला आउँछ, जब महाप्रलय हुन्छ, यो विषय अलि लामो छ, हामी यसलाई सायद यो टुङ्गो लाग्न हामीलाई धेरै समय लाग्छ अगाडि है। र अनि त्यो आत्मा बल्ल फेरि जहाँबाट आएको थियो त्यहाँ पुग्छ। ल, अब यो बिचमा भनेको चाहिँ, यो बिचमाको जुन यो जुन चलिरहेको अवस्थामा भनेको चाहिँ हामीले के भन्ने गरेका छौँ भने, अथवा पुराणहरूले के भनिराखेका छ भने, नराम्रो काम गर्ने व्यक्ति नर्क जान्छ, हैन। यमराजका दूतले चाहिँ उसलाई कालपासले बाँधेर डन्ठाले पिट्दै पिट्दै लगेर यमराजको लोकमा लगेर यमराजको हुकुम अनुसार उसले नरकमा चाहिँ बास बस्नु पर्दछ। जबसम्म त्यो कर्मको फल सकिँदैन तबसम्म भनेको छ। कसैलाई उम्लिएको तेलमा फ्राई गर्ने भनेको छ, कसैलाई चाहिँ भनेको तारो हान्ने है, त कतैलाई चाहिँ विशाल बिच्छुहरूको घारीमा लगेर छोडिदिने, सर्पहरूको विषालु सर्पको बथानमा लगेर छोडिदिने, हैन, कतैलाई लगेर चाहिँ जङ्गलमा राखेर चारैपट्टिबाट डढेलो लगाइदिने, यस्ता यस्ता कठोर यातनाहरू। कुम्मीपाक नरकमा दिशा पिसाब खकार खुन पिपले भरिएको खाडलमा लगेर हालिदिने, है, यस्ता यस्ता कुराको व्याख्या गरिएको छ। त्यो नरकमा जाने व्यक्तिहरूको कुरा गरेको छ। अब अर्को कुरो फेरि के गरेको छ भने कर्मको फलको आशा पनि देखाएको छ है। एकातिर भय त्रास गरेको छ, के भनेर नराम्रो काम गरिस् भने त नरकमा जान्छस् भनेर हामीलाई डर त्रास उत्पन्न गराइदिएको छ। र एकातर्फ त्यो स्वर्गको परिकल्पना गरेको छ। बाफरे, स्वर्ग नामै स्वर्ग हेर्नु न, ए त्यहाँ जे आफूलाई जे इच्छा लाग्छ त्यही खान पाइन्छ, गन्धर्व किन्धर्व बाजा बजाउने गाउने, अप्सरा बुरुक बुरुक नाच्ने, आहा त्यस्तो आनन्द त संसारमा काहीँ पनि छैन, बडा दिव्य ठाउँ भनेर एकातर्फ चाहिँ राम्रो कर्म गरेको हामीलाई आश पनि देखाइरहेको छ। ल, एकातिर भय देखाएको छ यसो कर्म नगर भनेर, अर्कातिर चाहिँ स्वर्गको फलको आशा पनि देखाएको छ। र हामी खालि स्वर्ग जाने स्वर्ग जाने स्वर्ग जाने भनेर हामी भनिराखेका हुन्छौँ। खालि स्वर्गभन्दा बाहिर हामीले अरू केही पनि देखाएको छैनौँ। साँच्चै नै आत्मज्ञानी, ल साँच्चै नै ब्रह्मज्ञानी, साँच्चै नै वेदको ज्ञान प्राप्त गरेको व्यक्तिले न स्वर्ग खोज्छ न नर्क खोज्छ। त्यो आत्मज्ञानी व्यक्तिले, त्यो ब्रह्मज्ञानी व्यक्तिले यहीँ स्वर्ग बनाउन खोज्छ। ल, उसले अर्को स्वर्ग खोज्दैन, उसले कहाँको स्वर्ग, उसले स्वर्ग खोज्दैन, उसले यसैलाई स्वर्ग बनाउन खोज्छ र त्यही स्वर्गमा आफू देउता भएर बाँच्न खोज्छ। यति मात्रै होइन, यहाँ बस्ने सम्पूर्ण व्यक्तिलाई देवी देवता अप्सरा बनाउन खोज्छ। यति नै फरक हो। जो व्यक्ति लालचमा लागेको छ ऊ स्वर्ग खोज्दै हिँड्छ, जो हामीभन्दा धेरै टाढाको विषयवस्तु हो। तर जो आत्मज्ञानी र ब्रह्मज्ञानी छ उसले त्यसलाई यहाँनिर स्वर्ग बनाउँछ, यहीँ स्वर्ग देखाइन्छ उसले, र सम्पूर्ण व्यक्तिहरूलाई देवता बन्न खोज्छ। हो, यही नै एउटा फरक छ, यही नै विशेषता छ। समादरणीय भक्तजन, आजको प्रसङ्गमा अन्तिममा गएर एउटा विषयवस्तुको उठान भएको छ। हामी स्वर्ग खोज्ने कि यहाँ स्वर्ग बनाउने? हामी स्वर्ग जाने गएर त्यहाँ देउता हुने कि यहीँ देउता हुने? बस यतिमै फरक पर्यो। आफू मात्रै स्वर्ग जाने कि आफ्नो परिवार सबैलाई यो स्वर्ग बनाउने? त्यस कारणले यो एउटा विषयवस्तु पनि आज गम्भीर विषय उठेको छ प्रिय समादरणीय भक्तजन। र यो विषयवस्तुलाई हामी यो टेलिभिजनको माध्यमबाट हामी यसलाई व्यापक गरेर अझै लाने प्रतिबद्धता यहाँहरूलाई जाहेर गर्दछौँ। र अरू अरू विद्वान, म सामान्य व्यक्ति, मसँग त्यत्रो ठुलो केही पनि छैन, र अरू अरू विद्वान पनि बोलाएर यहाँहरूको समस्या, यहाँहरूको शङ्काको समाधान गर्ने हामी प्रयत्न गर्छौँ। र यो आज धारावाहिक कार्यक्रम भएको कारणले हाम्रो जड कुरा यहाँ अझै निक्लेको छैन, हामीले मात्र आज विषयवस्तु उठान गरेका छौँ। यही विषयवस्तुलाई हामी अगाडिको कार्यक्रममा विस्तृत तरिकाले, सूक्ष्म तरिकाले लाने, यहाँहरू समक्ष प्रस्तुत हुने वचन दिँदै आजको कार्यक्रमबाट म लगायत प्राविधिक मित्रहरू सबैलाई धन्यवाद दिँदै र यहाँहरूले मन पराएर यो टेलिभिजन हेरिदिनु भएकोमा दर्शकहरूलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, नमस्कार, अस्तु।